आर्थिक पारदर्शितामा धुर्मुस सुन्तली फाउन्डेसन चुक्यो, यहाँको गम्भीर प्रश्न यही हो।
चुकिसक्नु भएको छैन, तर केही समय लम्बियो भने डिसमिस भयो भने चुक्न नै सक्नुहुन्छ। तर अहिलेसम्म त चुकिसक्नुभयो भन्न भएन, चुक्नु भएन भन्नु पनि भएन, त्यो पनि बिचमै छ। भोलि मैले अहिले उहाँहरू चुक्नुभयो भनिदिउँला, भोलि नै हिसाब सार्वजनिक आउला, म त ग्राउन्ड लेभलको मान्छे, ए हामीले हिसाब देखाएनौँ र भनिदिनु होला होइन। तर उहाँहरूले हिसाब अनिवार्य दिनुपर्छ। त्यो दायित्व चाहिँ भोलि नगरपालिकासँग स्पष्ट हुनु पर्यो। जस्तो अनि हामीलाई हाम्रो हिसाब त चाहियो नि त, हामीले जनताले तिरेको पैसा त उहाँहरूले देखाउनु पऱ्यो नि त।
हजुर,
ल अब अस्ति हाम्रो यहीँ 15-20 दिन अगाडि पनि हामीले 45,000 कति पैसा दियौँ, अनि यहाँबाट टिकटको पैसाहरू अलिअलि लिइरहनु भयो, त्यो कहाँ जान्छ त?
हो हो हो,
भनेपछि उहाँहरूले कमसेकम चाहिँ सार्वजनिक रूपमा यो यस्तो यस्तो हुँदैछ है भनेर भन्नु त पऱ्यो नि त।
पऱ्यो पऱ्यो,
हामीले हिजो व्यक्तिगत रूपमा सामूहिक रूपमा बच्चाको टिफिन विदेशमा बस्ने दाजुभाइहरूको रकमहरू हामीले दियौँ र कतिले धानेन्ज लाउँदा पनि दिए होइन, दियो भने त्यो पैसाको पारदर्शिता एकदमै चाँडो चाहियो हामीलाई।
चाहियो चाहियो,
उहाँहरूले त रंगशाला बुझाइसक्नुभयो त, चाहियो होइन।
हो,
अब आज उहाँहरूले नगरपालिकालाई दिनुभएको कति दिनुभयो मलाई यकिन भएन, म धेरै न्युज हेरेर भ्याउँदिनँ। त्यो तुरुन्तै चाहियो। त्यो भनेको सार्वजनिक अडिट हुन्छ, त्यसमा चाहिँ प्रत्येक व्यक्तिले यति रुपियाँ यति यति दिएको भने र त्यसको खर्च र आम्दानी चाहिँ चाहियो। अनि अर्को कुरा भनेको उहाँहरूले तिर्नुपर्ने दायित्व हुन्छ नि पार्टीहरूलाई आफूले सामान लिएर आएकाहरूलाई, ती उहाँहरूले अब कसले तिर्ने त?
हो,
फाउन्डेसनले नगरपालिकाले जिम्मा दिए भनिसकेका केस छ, नगरपालिकाले चाहिँ लिइसकेको अवस्था पनि छैन, अहिले त बिचमा छ नि त, बाटोमा छ नि त।
हो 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 हो
भने मैले चाहिँ रंगशालाले मानौँ 1 लाखको सामान सप्लाई गरेँ, मलाई अहिले तुरुन्तै ब्याङ्कको किस्ता तिर्न खाँचो छ भने भएको छैन भने त्यो पैसा म माग्न कहाँ जाने?
हो, तपाईँलाई पेमेन्ट भएको छैन? हो,
त्यो जवाफ उहाँहरूले तुरुन्तै दिनुपर्छ।
अवश्य,
होला मेरो चन्दाको हिसाब उहाँहरूले दिँदै गर्नु होला, आफ्नो ठाउँमा छ त्यो पनि दिनुपर्छ। मैले हिजो दिएको चन्दा कहाँ फाल्नुभयो, कहाँ लगानी गर्नुभयो, तर त्यसको कति आयो कति आयो त्यो दिनुपर्यो। त्यो तिर्नुपर्ने दायित्वको पनि एउटा स्पष्टीकरण चाहियो नि त।
चाहियो।
हजुर नमस्कार, मेरो नाम विनय बोगटी, घर यहीँ भरतपुर 16।
हजुरको परिचय पाउन। हजुर, यहाँको यो रंगशाला निर्माण भइराखेको ठाउँकै स्थानीय पर्नुभयो, कस्तो अनुभव हासिल गर्नुभयो, के के देख्नुभयो यो 2 वर्षको बिचमा?
हजुर
यो रंगशाला बन्दै गरेको ठाउँमा नजिकै घर छ, बिहान बेलुका जति बेला पनि देखिन्छ अगाडिको गतिविधि, कस्तो अनुभव गर्नुभयो?
हजुर, आजभन्दा ठ्याक्कै 3 वर्ष अगाडि माघ 16 गते नै जस्तो लाग्छ मलाई, 15-16 उद्घाटन हुँदाखेरि माहौल धेरै रमाइलो थियो र म पनि निकै खुसी थिएँ र अहिले पनि लगभग छु नै र रमाइलो माहौलहरू भइरहेको थियो।
हजुर,
बिचमा केही आरोह अवरोह आए पनि रंगशाला एक हिसाबले अगाडि बढिरहेको थियो र हामी स्थानीय स्तरको तर्फबाट चाहिँ हामीले सक्दो सहयोग गरिरहेका छौँ, आफ्नो गच्छे अनुसारको गरेकै हौँ र गरिरहनेछौँ भन्ने पनि लाग्छ होइन।
हजुर,
र अहिलेसम्म आउँदा चाहिँ पछिल्लो चरणमा आएर उहाँहरूले यो कोभिड-19को कारणले चाहिँ चन्दाहरू असुल्न सकेनौँ भन्नुभयो, त्यो पनि एउटा फ्याक्टभित्र पर्छ। तर अन्य फ्याक्टहरू धेरै छन्। मैले चाहिँ तिनवटा फ्याक्टहरू, मलाई तिनवटा फ्याक्टहरू छन् होइन।
जस्तै के के फ्याक्ट हुन सक्छन् अन्य यहाँलाई लागेका? हजुर हजुर
एउटा भनेको चाहिँ कोभिड-19 नै प्रमुख हो, एक नम्बर पोइन्ट।
हजुर
दोस्रो भनेको चाहिँ अब म राजनीतिमा त लगभग पर नै छु, तर मलाई चाहिँ के लाग्छ भने मैले उहाँहरूकोबाट कुरा सुनेअनुसार चाहिँ हाम्रो नेकपा संयुक्तको सरकार हुँदाखेरिमा उहाँहरूलाई रंगशाला निर्माणमा जुन खालको एउटा सहजता थियो, जब हाम्रो नेकपाको संयुक्त सरकार पार्टी सबै फुट्यो नि, त्यो फुटेपछि हाम्रो रंगशालाको कामहरू पनिमा चाहिँ अप्ठ्यारो महसुस भयो उहाँहरूलाई र उहाँहरू त्यसमा रोकिनुभयो।
हजुर, हो,
र अर्को भनेको चाहिँ उहाँहरूको मोडेल, मैले उहाँहरू यो मोडेलको विषयमा चाहिँ मैले सुरुमै म त एकदम स्थानीय स्तर भए पनि म एकदम निम्न स्तरको थिएँ, मैले उहाँहरूसँग त्यस्तो लामो समय चाहिँ मैले घुलमिल हुन पाइनँ। तर मैले चाहिँ उहाँहरूलाई भेटेपछि नै मैले ध्रुवसिंह चाहिँ 2-3 पटक भेटेँ, तर मैले भेटेपछि मैले के भन्थेँ भने म एउटा इकोनोमिक्सको र एकाउन्ट्सको विद्यार्थी भएको नाताले मैले चाहिँ मलाई मोडल मन परेको थिएन।
हजुर,
यो मोडलमा विकास हुँदैन, हजुरहरूले ठिक छ फाउन्डेसन मार्फत काम गराउनुहोस्, तर मोडल परिवर्तन गर्नुहोस्। पिपिई मोडल हुन्छ, B2B model हुन्छ, सेयर मोडेल हुन्छ, सबै हुन्छ। हरेक 1 रुपियाँको पनि हिसाब आउँछ। सहकारीहरूमा जस्तो मन्दिरमा जस्तो दान चन्दा पेटिकाको गर्नुहोस्। अनि त्यसपछि सरकारसँग चाहिँ 3 अर्बको 39 करोड भ्याट हुन्छ, त्यो भ्याट रकम छुट माग्नुहोस्, अर्थ मन्त्रालयसँग जानुहोस् भनेर मैले उहाँहरूलाई भनेँ। अझ मैले पैसा उठाउने आइडिया पनि दिएको थिएँ, प्रत्येक वडासँग यति माग्नुहोस्, यस्तो गर्नुहोस्, सबै आइडिया दिएको है। तर उहाँहरूको एउटा के देखियो भने हामीसँग चाहिँ हुन्छ चाहिँ भन्ने, तर त्यो मोडलमा चाहिँ उहाँहरूले बहसै गर्न खोज्नु भएन मसँग होइन।
ए
मोडलमा चाहिँ उहाँहरू जान नै चाहनु भएन। उहाँहरूले के भन्नु भने हाम्रो फाउन्डेसनले बनाउने हो र हामीले घर बनाए जसरी बनाउने भन्नुभयो सिधै, जस्तो मैले मेरो व्यक्तिगत घर बनाए जसरी बनाउने भन्नुभयो।
ए ए
अनि ठिकै थियो, ल ठिकै छ त उहाँहरूले बनाउनु होला भन्ने हामीले हाम्रो सकेको सहयोग हामीले गऱ्यौँ। मैले पनि व्यक्तिगत रूपमा सहयोग गरेँ। हामी यो टोल विकासबाट 120 घर दुरीले 1-1 हजार उठाएर त्यो टोल विकासको प्रतिनिधित्व गरेर पनि दिएको हो मैले।
ए
म लगायत हामी उहाँ अङ्कलहरू भिनाजुहरू हुनुहुन्छ। अनि यो खुद्रुके पनि मेरै टोल विकास संस्थालाई मेरै र मेरो अध्यक्ष उहाँ मिनबहादुरजीको पहलमा हामी टोल विकासवासीको पहलमा त्यहाँ राख्यो। त्यहाँबाट अहिलेसम्म हामीले मेरो विचारमा 1 लाखभन्दा माथि रकम त्यो खुद्रेकोबाट पनि गयो।
हजुर।
भनेपछि हामी स्थानीय तौरबाट हामीले पैसा दियौँ र उहाँले काम गर्नुभयो, यसमा हामी खुसी छौँ। उहाँ यो रङ्गशालाको एकदम जननी हुनुहुन्छ, उहाँले हाम्रो यो ठाउँको लागि त वरदान दिनुभएको।
हजुर। अँ।
हिजो यहाँ यो जग्गा चाहिँ कृषि क्याम्पसले उपयोग गर्न नसकेर चाहिँ छोडेको थियो, भनौँ न छोडेको त थिएन, भनौँ न अवस्था गरेको थिएन, सामान्य अवस्थामा थियो भने अहिले रंगशाला बन्दा हामी स्थानीय निकै खुसी थियौँ। यो कुराहरू मैले बारम्बार भन्दै आएको छु। तर पछिल्लो समय चाहिँ मलाई उहाँहरूप्रति चाहिँ एउटा गुनासो के रह्यो भने यहाँ साथीहरूले गुनासो चाहिँ गर्नु भएन होइन।
हजुर।
म चाहिँ के गुनासो गर्न चाहन्छु र के माग्न चाहन्छु भने चाहे स्थानीय सरकार होस् चाहे धुर्मुस सुन्तली फाउन्डेसन जसले लिन्छ नि, उहाँहरूसँग मेरो दुइटै कुरा के छ भने अब हामीले हिजो व्यक्तिगत रूपमा सामूहिक रूपमा बच्चाको टिफिन विदेशमा बस्ने दाजुभाइहरूको रकमहरू हामीले दियौँ र कतिले धानेन्ज लाउँदा पनि दिए होइन, दियौँ भने त्यो पैसाको पारदर्शिता एकदमै चाँडो चाहियो हामीलाई।
अँ। अँ। चाहियो चाहियो।
उहाँहरूले त रंगशाला बुझाइसक्नु भयो त चाहियो होइन।
हो।
अब आज उहाँहरूले नगरपालिकालाई दिनुभएको कति दिनुभयो मलाई यकिन भएन, म धेरै न्युज हेरेर भ्याउँदिनँ।
अँ।
त्यो तुरुन्तै चाहियो। त्यो भनेको सार्वजनिक अडिट हुन्छ, त्यसमा चाहिँ प्रत्येक व्यक्तिले यति रुपियाँ यति यति दिएको भने र त्यसको खर्च र आम्दानी चाहिँ चाहियो।
अँ।
अनि अर्को कुरा भनेको उहाँहरूले तिर्नुपर्ने दायित्व हुन्छ नि पार्टीहरूलाई आफूले सामान लिएर आएकाहरूलाई, ती उहाँहरूले अब कसले तिर्ने त?
हो। अँ।
फाउन्डेसनले नगरपालिकालाई जिम्मा दिए भनिसकेका केस छ, नगरपालिकाले चाहिँ लिइसकेको अवस्था पनि छैन, अहिले त बिचमा छ नि त, बाटोमा छ नि त।
हो। हो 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 हो।
भने मैले चाहिँ रङ्गशालालाई मानौँ 1 लाखको सामान सप्लाई गरेँ, मलाई अहिले तुरन्तै ब्याङ्कको किस्ता तिर्न खाँचो छ भने भएको छैन भने त्यो पैसा म माग्न कहाँ जाने?
हो, तपाईँलाई पेमेन्ट भएको छैन। अँ। हो।
त्यो जवाफ उहाँहरूले तुरन्तै दिनुपर्छ।
अवश्य।
होला मेरो चन्दाको हिसाब उहाँहरूले दिँदै गर्नु होला, आफ्नो ठाउँमा छ त्यो पनि दिनुपर्छ।
अँ। अँ।
मैले हिजो दिएको चन्दा कहाँ फाल्नुभयो, कहाँ लगानी गर्नुभयो, तर त्यसको कति आयो कति आयो त्यो दिनुपर्छ। त्यो तिर्नुपर्ने दायित्वको पनि एउटा स्पष्टता चाहियो नि त।
चाहियो। अँ।
त्यो कुरा चाहिँ उहाँहरूले डिक्लेयर गरेर मात्रै छोड्नु पर्थ्यो। उहाँहरूले गल्ती गर्नुभयो। के गल्ती गर्नु भन्दाखेरिमा उहाँहरूले रङ्गशालामा यसरी चाहिँ म के अरे नगरपालिकालाई सुम्पिन्छु, स्थानीय सरकारलाई सुम्पिन्छु भन्नुको अगाडि नै उहाँहरूले एक हप्ता अगाडि नै त्यो आफ्नो हिसाब किताब यो फाइनल कमसेकम असार मसान्तसम्मको अडिट गरेर, अडिट त पुस मसान्तसम्म भइसक्नुपर्छ होइन, पुस मसान्तसम्म भइसक्नुपर्थ्यो।
अँ। हो हो।
त्यो अडिट गरेर उहाँहरूले सार्वजनिक गरेर मात्रै ल है हाम्रो आम्दानी खर्च यति भयो यति भयो, हामी यति ऋणमा पऱ्यौँ, मैले सकिनँ र हजुरहरूले लिनुपर्ने रकम चाहिँ तपसिल बमोजिम यहाँ जानु भनेर चाहिँ उहाँहरूले एउटा नागरिक बडापत्र जसरी चाहिँ सार्वजनिक गरिदिएको भए उहाँहरूलाई धेरै महान मान्ने थियो, उहाँहरूले गर्ने। तर अहिले चाहिँ उहाँहरू के हँसाउँछ, मेरो व्यक्तिगत कुरा होस् अथवा मैले बोलेको कुरा मलाई सामूहिक कुरा हो, किनभने
आर्थिक पारदर्शितामा धुर्मुस सुन्तली फाउन्डेसन चुक्यो, यहाँको गम्भीर प्रश्न यही हो।
चुकिसक्नु भएको छैन। तर केही समय लम्बियो भने डिसमिस भयो भने चुक्न नै सक्नुहुन्छ। तर अहिलेसम्म त चुकिसक्नुभयो भन्न भएन, चुक्नु भएन भन्नु पनि भएन, त्यो पनि बिचमै छ।
अँ। अँ।
भोलि मैले अहिले उहाँहरू चुक्नुभयो भनिदिउँला, भोलि नै हिसाब सार्वजनिक आउला, म त ग्राउन्ड लेभलको मान्छे, ए हामीले हिसाब देखाएनौँ र भन्दैन होला होइन।
अँ। अँ। अँ।
तर उहाँहरूले हिसाब अनिवार्य दिनुपर्छ। त्यो दायित्व चाहिँ भोलि नगरपालिकासँग स्पष्ट हुनु पऱ्यो।
अँ।
जस्तो अनि हामीलाई हाम्रो हिसाब त चाहियो नि त, हामीले जनताले तिरेको पैसा त उहाँहरूले देखाउनु पऱ्यो नि त।
हजुर।
ल अब अस्ति हाम्रो यहीँ 15-20 दिन अगाडि पनि हामीले 45,000 कति पैसा दियौँ, अनि यहाँबाट टिकटको पैसाहरू अहिले लिइरहनु भयो, त्यो कहाँ जान्छ त?
हो हो हो।
भनेपछि उहाँहरूले कमसेकम चाहिँ सार्वजनिक रूपमा यो यस्तो यस्तो हुँदैछ है भनेर भन्नु त पऱ्यो नि त।
पऱ्यो पऱ्यो पऱ्यो।
त्यो हो मेरो खास माग चाहिँ होइन।
अँ।
उहाँहरूले त्यो गर्नैपर्छ, गर्नुहुन्छ भन्ने मलाई विश्वास लाग्छ। अब रङ्गशालाको विषयमा बन्ने नबन्ने त अब हिजो स्थानीय सरकार आउनुभएछ, अब बन्ला, बन्नुपर्छ, हामीलाई आशा छ, हामीलाई फाइदा छ होइन।
अँ। सर, यहाँले एकदमै बिल्कुलै फरक कुरा गर्नुभयो। कुरा सुन्नु पनि मजा आउँछ।
हजुर
हरेक नागरिक जो यो रंगशाला बन्नुपर्छ भनेर लागेका थिए तिनले सुन्नै पर्ने कुरा गर्नुभएको छ कि यहाँले सुरुमा भन्नुभयो म इकोनोमिक्सको स्टुडेन्ट, अकाउन्ट पनि मैले जानेको छु, अकाउन्ट पनि म बुझ्दछु भन्नुभयो होइन।
हजुर हजुर
कुरा सुन्दा त यहाँ त अकाउन्टको इकोनोमिक्सको टिचर जस्तो कुरा गर्नुभएको छ।
हजुर
यहाँले मोडल कुरा गर्नुभयो, जुन बनाउने मोडल, यहाँले सोचेको मोडल चाहिँ कस्तो थियो?
हजुर।
कुन मोडलबाट बनाएको भए धुर्मुस सुन्तली फाउन्डेसन फ्लप हुँदैन थियो, आज स्थानीय सरकारलाई बुझाएर फर्कनु पर्दैन थियो सर?
होइन, उहाँहरूले त जस्तो धुर्मुस सुन्तली फाउन्डेसनले एउटा क्रिएट गर्ने मूल हुने, जस्तो मैले मानौँ, अनि त्यसको चाहिँ जस्तो 3 अर्बलाई चाहिँ 3 अर्बको चाहिँ मानौँ कि सेयर मोडलमा जस्तै 3 अर्ब भनेको चाहिँ 100ले भाग गरेर कति हुन्छ, मैले 10,000 हालेको छु भने त तपाईँको यति पर्सेन्ट 0 पोइन्ट यति पर्सेन्ट भनेर हिस्सा राखिदिने भनेपछि त सबैले पैसा हाल्थ्यो नि त।
अँ। अँ। हो।
अनि भोलि त्यसबाट हामीलाई आम्दानी चाहिन्थेन, नगरपालिकामा जान्थ्यो, फाउन्डेसनमा जान्थ्यो, तर ओहो मेरो पनि यति हिस्सा चाहिँ हो है, 0.001% चाहिँ मेरो पनि हिस्सा हो है, 3 अर्बमा 10,000 त मैले पनि हालेको है भन्ने एउटा फिलिङ्स हुन्थ्यो।
हो। हो, जनतालाई अपनत्व हुने गरी मोडल बनाउनु पर्थ्यो।
हुन्थ्यो। उहाँहरूले नारामा के भन्नुभयो, सुन्तलीजीले, रेणुजीले, ध्रुवजीले के भन्नुभयो भने जनताको भाषणमा चाहिँ जनताको रंगशाला जनताको अपनत्व भन्नुभयो, तर आज चाहिँ अहिले भर्खर हजुरले देख्नुभयो यहाँ मेरै घर अगाडिका चाहिँ दाइ भाउजू आउँदाखेरि यहाँ टिकट काट्यो, टिकटमा मागियो, उहाँहरू छिर्न पाउनु भएन। कतिपय मान्छेहरू मलाई चाहिँ थाहा छैन अहिलेसम्म होइन, 50 हो मलाई एक थाहा छैन।
कति कति पैसा तिर्नुपर्छ सर भित्र छिर्नलाई? थाहा छैन है। 50 रुपियाँ।
भनेपछि हामीले नै पैसा दिएका छौँ, हामीले नै श्रमदान गरेका छौँ, तर हामीलाई नै पराई बनाइने एउटा चाहिँ खालको इन्भाइरोमेन्ट भयो होइन।
हजुर हो।
त्यो त सानो कुरा भयो, त्यसलाई म्यानेज गरौँला। तर के भयो भने हिजो रंगशाला बन्दै गर्दा पनि स्थानीय, अनि मैले अर्को कुरा पनि उठाएँ, जस्तो त्यो कुराहरू अहिले पनि अलिअलि समावेश गरियो। मैले ध्रुवेशजीसँग के कुरा गरेको थिएँ भने अन्तर्राष्ट्रिय स्तरको रङ्गशालाको आसपासमा 6 लेन 4 लेनका सडकहरू हुनुपर्छ, बाइपास हुन्छ, खानपान हुन्छ र 500 मिटर क्षेत्रलाई कोर एरियामा राखिएको छ भनेर भनियो। त्यो इन्भाइरोमेन्ट के अरे आई गर्ने बेलामा पनि म बोलेको थिएँ।
ए
त्यो भन्दाखेरिमा चाहिँ मैले के कुरा राखेँ उहाँलाई, यो कुरा चाहिँ हाम्रो विकासको कुरा पनि मानहरू राखिदिनु भन्दा हाम्रो काम भनेको रंगशाला मात्रै बनाउने भन्नुभयो। उहाँले हाम्रो बाटोघाटोलाई केही बोलिदिनु भएन।
हजुर हजुर
यसमा पनि मेरो गुनासो थियो। अहिलेसम्म यो अन्तर्राष्ट्रिय स्तरको रंगशाला बन्न थालेको 3 वर्ष भयो, तर मेरो घर बाटो अहिले पनि ग्राभल नै छ होइन।
अह अह
र यो बाटो अहिले भर्खरै मात्रै पिच भयो, यो 6 महिना भयो यो बाटो पिच भएको, यो बाटो 2 वर्ष भयो पिच भएको होइन।
हजुर
भनेपछि रंगशाला बनाउने र रंगशाला अन्तर्राष्ट्रिय स्तरको रंगशाला बनाउने, तर त्यसको चाहिँ कोर एरिया 500 मिटर पनि तोक्ने, मेरो 500 मिटरभित्र पर्छ होइन तोक्ने, तर त्यो भित्रको जनजीविकाको विषयमा नबोल्ने, त्यो भित्रको खानेपानी ढल निकास र बाटो व्यवस्था विषयमा नबोल्ने, त नबोलिकन उहाँहरू चाहिँ के अरे तर्सिन खोज्नुभयो कि भनेको उम्कन खोज्नुभयो।
हजुर अँ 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 अँ
उहाँहरूको काम के भने उहाँले सिधै के भन्नु भने रंगशाला, म रंगशाला बनाउन आएको हो, तपाईँहरूले चन्दा दिनुहोस्, म रंगशाला बनाउँछु, म रंगशाला बनाएर सम्पन्न गरेर महानगरलाई सुम्पिन्छु, म जान्छु भन्नुभयो है।
अँ
एकदम सिधा कुरा गरेँ मैले होइन।
अँ ए
उहाँहरूले यसरी भन्नुभयो भनेपछि त्यो रंगशाला बनाएपछि रेणु दालाई जिम्मा दिने, अनि हामी चाहिँ के हेर्नु त? अब हामी त अब यहाँ खेलेर पनि टिकट काट्नु पऱ्यो, अहिले छिर्यो भने 20 रुपियाँ 50 रुपियाँ कति भन्छन्, उस्तै पऱ्यो।
अँ अँ
यहाँ ट्राफिक राखिदिएर हामीलाई कति असुविधा भएको थियो त्यो त भन्न बाँकी नै छ होइन।
अँ
अब त्यो नेपालको पुलिसको त कुरा गरेर साध्यै छैन।
अँ
भनेपछि त्यति खालको असुविधाहरू पनि भएको थिए।
अँ
ल ठिकै छ, जतिसुकै असुविधा भए पनि हामीलाई एउटा ग्रेट फाइदा भएको थियो। अब मैले अहिलेसम्म अलिकति हामीलाई अहिलेसम्म मैले उहाँहरूको केही गुनासो पनि गरेँ, तर रंगशाला बनाइदिनाले हामीलाई एउटा फाइदा पनि भएको छ यो ठाउँमा।
हजुर के के फाइदा भएको थियो?
म त्यो पनि भन्छु, इकोनोमिकै बाटो हो।
हो।
रंगशाला नबन्दा फेरिमा हाम्रो जग्गाको भ्यालुएसन कति थियो र हाम्रो चाहिँ अहिले जग्गा भ्यालुएसन कति छ हजुरले अहिले बढेको छ।
अँ अहिले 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 बढ्यो है।
र मालपोत कार्यालयलाई पनि तिम्रो जग्गा कहाँनिर छ भन्दा रङ्गशालानिर छ भनेपछि भ्यालुएसन बढाइदियो। त्यो हुनाले हामी स्थानीय चाहिँ के हुन्छ भने हामी स्थानीयले गुनासो आफ्नो ठाउँमा छ, ध्रुव सुन्तलीप्रति गुनासो मेरो पनि छ, सबै जनताको छ।
अँ
मैले जनताको आवाज बोलिरहेको छु, जुन तिर्नुपर्ने दायित्वमा स्पष्टता र हामीले दिएको चन्दाको एकदमै पारदर्शिता, यति दुईवटा माग छ मेरो।
हजुर पारदर्शिता।
अरू त अब स्थानीय सरकारले गर्ने कुरा हो। त्यसपछि उहाँहरूले गर्नुभएको हामीलाई ग्रेट फाइदा कुरो के भने हाम्रो 16 नम्बर वडाको जग्गा चाहिँ जग्गाको भ्यालुएसन चाहिँ मालपोतले पनि बढाइदियो, किनभने रङ्गशालाको आसपासको जग्गाको मूल्य यति भन्यो।
हजुर
त्यसले गर्दा हामीहरूलाई विभिन्न मानिसहरूलाई लोन झिकेर व्यवसाय गर्न, कारोबार गर्न फाइदा भयो, म आफैले पनि फाइदा भयो, सबैलाई फाइदा भयो।
फाइदा भयो। अच्छा
त्यो पनि हामीले जहिले पनि के भन्छ घाटा र नाफा हेर्नु पऱ्यो।
हो।
त्यसको लागि हामी उहाँहरूलाई महान मान्छौँ, उहाँले जन्माइदिनु भयो, हामीलाई धेरै खुसी लाग्यो, उहाँहरू यो ठाउँको लागि वरदानै हुनुहुन्छ। र अन्तिममा उहाँहरू सानो कुरामा के चुक्नु भन्दाखेरि उहाँहरूले आधिकारिक रूपमा छोड्नु अगाडि होइन, अथवा छोड्नु है छोड्नु अझ म क्लियर छैन, तर छोडिसक्नु भयो जस्तो लाग्छ मलाई होइन।
अँ
आधिकारिक रूपमा नगरपालिकालाई सुम्पिनु, मिडियामा आएअनुसार सुम्पिनुभन्दा अगाडि चाहिँ त्यो कोष मसान्त पनि सिद्धिसकेको अवस्था थियो।
हजुर हजुर
फाइनल एकाउन्ट सार्वजनिक भइदिएको भए धेरै राम्रो हुन्थ्यो, त्यो हुन सकेन।
अँ
यसै मैले दुःख लाग्यो। त्यो पनि होला भन्ने म आशामा छु, उहाँहरूले गर्नु होला, किनकि यो अब सरकारी तौरमा पुगिसकेको कुरा हो होइन।
हजुर
अब सरकारी तौरमा पुगिसकेपछि त्यो अवश्य नै अडिट हुन्छ, अवश्य नै भोलि मेरो नाममा पनि के अरे आम्दानी फलानो यति हजार भएर देखिन पऱ्यो कि त्यो अनुसूचीमा देखिन पऱ्यो।
पऱ्यो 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 हो हो
मेरो भनाइ यति हो, हामीले दिएको चन्दा अनुसूचीमा देखिन पऱ्यो होइन।
अवश्य। हो अँ अँ
मैले त ब्यालेन्स सिट हेर्छु नि त, अनुसूचीमा देखिन पऱ्यो खर्च र आम्दानीको, र उहाँहरूले हामीलाई त्यो खालको फाइदा दिनुभयो, उहाँहरूप्रति म एकदम आभार धन्यवाद प्रकट गर्न चाहन्छु।
अँ यसमा त म के भन्छु भने नि सर, तपाईँ त यहीँको स्थानीय हुनुहुन्छ, आय व्यय विवरण तपाईँ पाना पाना पल्टाएर हेर्न पाउनुहुन्छ।
हजुर
संसारका कुना कुनामा बसेर पैसा पठाएका छन् नेपालीले, हो तिनले पनि आफू जहाँ बसेका छन्, जहाँबाट पैसा पठायो त्यही ठाउँबाट हेर्न पाउनु पर्यो उनको योगदान।
हजुर हजुर। होइन, त्यो त ब्यालेन्स सिट आएपछि एउटा फोटो खिचेर के अरे फेसबुकमा अथवा मिडियामा हाल्छ सार्वजनिक भइहाल्छ नि।
हो हो।
जस्तो हरेक ब्याङ्कहरूको सहकारीहरूको चाहिँ त्यो ब्यालेन्स सिटहरू अध्यावधिक भएर चाहिँ सार्वजनिक हुन्छ नि, त्यसरी नै सार्वजनिक भएपछि त मिलिहाल्यो नि त, उहाँले पाउनुहुन्छ।
हजुर ल, अब अन्तमा के भन्न चाहनुहुन्छ संसारभरमा?